Hey guys, welcome back to my channel Arun Guni Vines. So आज चाहिँ मसँग भिनाजु हुनुहुन्छ होइन, भिनाजु ढोकन। अब चाहिँ के छ भने आज चाहिँ पहिलोचोटि मैले पहिल्यैदेखि कुरा गरिरहेको थिएँ भिनाजुसँग होइन, फुड च्यालेन्ज गर्नु भनेर। तर यो लकडाउनको बेलामा अब धेरै भयो नि त लकडाउन भएको, अनि अल्छी लाग्यो। अनि यसो सोचेको भिनाजुले पनि फुड च्यालेन्जको लागि रेडी भइसकेको जस्तै कुरा गर्छु होइन, त्यस कारणले गर्दाखेरि म पनि रेडी छु। अनि यो 2 PM यो रामेन च्यालेन्ज चाहिँ ओल्ड भइसक्यो है, लाइक यो रामेन च्यालेन्जहरू 2x 4x कति कति भन्दाखेरि पुरै ओल्ड भइसक्यो। तर मेरो लागि चाहिँ मैले चाहिँ किन गरिरहेको भने मेरो लागि त नयाँ हो नि त, किनकि मैले त अहिलेसम्म गरेको छैन नि त रामेन च्यालेन्ज। त्यही माथि रियल कुरा मैले रामेन पनि खाएको छैन होइन, खान मनै थिएन क्या। अनि तर एउटा साथीले चाहिँ खाऊ कि खाऊ रामेन मिठो हुन्छ भनेर भएर आज लिएर आएर सिधै च्यालेन्जै गर्नु लाग्यो फर्स्टमै होइन।
Nice.
So test पनि थाहा छैन मलाई। सो धेरै ढिला नगरिकन फेरि रामेन सेलाउँछ होइन, अहिले त बाफ उठिरहेको छ। सो यसमा चाहिँ मसलाहरू एड गरौँ होइन।
अनि कैँची छ, म पहिला हजुर नै गर्छु नि त।
कैँची चाहिँदैन नि यसलाई।
हजुर, यसलाई त चाहिन्छ भिनाजु।
कैँची हो ल, पहिला यो हालौँ न त।
ए हुन्छ, त्यो त मिसाएर हाल्नु। यसो सिधै पहिला यो मिक्स गरौँ है। अनि यही रामेन यो हाले हो है हामीले चाहिँ। अनि हामीसँग दुध छ, अनि त्यसपछि हामीसँग पानी पनि छ, तर हामीले पानी खान पाउँदैन। यो no water no milk challenge हो होइन, किनकि त्यसपछि पनि जसले खायो उसले सरासर हारेकै हुन्छ। अनि मेन अब विनर भनेको चाहिँ कसले छिटो खायो त्यही नै विनर हुने हो होइन। एज थाहा छ, सबैजना थाहा छ। सो त्यो काटेर हाल्नुपर्छ, यसो च्यात्यो भने साइडबाट जान्छ त्यो।
ल।
सो अनि
अर्को कुरा भिनाजु पनिसमेन्ट पनि छ नि।
अँ, थाहा छ।
पनिसमेन्ट भन्दा नि प्राइस चाहिँ हो, पनिसमेन्ट भन्दा नि प्राइस हो। अब हजुरलाई थाहा चाहिँ छ, हाम्रो भ्युवर्सहरूलाई भनिदिइहालौँ, भिनाजुले भन्दैछ नि त।
जित्नेले चाहिँ जित्नेलाई चाहिँ हार्नेले पसलमा गएर सामान किनिदिनु पर्छ।
जे सामान भन्ने तर आफ्नो लागि
जे सामान भने पाँच पाँच आइटम किन्न पऱ्यो नि त।
5 आइटम। सपोज म भिनाजुले जित्यो भने भिनाजुले सपमा गएर त्यहाँ पसलमा जाँदा 5 आइटम जे जे भन्नुहुन्छ आफ्नो लागि, फेरि अरूको लागि त्यो धेरै आइटम भन्नु पाइँदैन, ए आफ्नो लागि जे भन्नुहुन्छ 5वटा आइटम किन्नै पर्छ। र मैले भने सेम, मैले जे भने 5वटा आइटम भिनाजुले किनिदिनु पर्ने हुन्छ।
त्यो मैले किन्ने
तर यो जुन हिसाबको राग आइरहेछ नि यसको स्मेल, ओ my God, गरौँ त भिनाजु
आज किनाउने विचार छ, त्यही भएर
किनाउने कहाँ, मैले यत्रो खानै सक्दैन। त्यही माथि पिरो भनेपछि हजुरलाई थाहा छैन मलाई रुवाबासी।
सबै हाल्यो।
अच्छा किन सोच्ने नै होइन नि, कहाँ सबै हाले भिनाजु पनि ल।
ए
आम्मै म त्यस्तो कहाँ झेल्ली गर्छु त,
मैले सबै हालिदिन्छु ल।
योभन्दा बढीको नि छैन यसो त। My God, यसको कस्तो स्मेल आएको भिनाजु पिरोवाला, हेर्छु त।
हो, मैले भएको कुरो गर्नुपर्छ है। मैले नि यो 2 PM चाहिँ खायो तर यो चाहिँ खाएको छैन।
रामेन खाइसकेको छैन है, धेरै नै हुँदो रहेछ नि यो त।
त्यही भने।
फेरि यहाँ 3वटा रामेन छ होइन, लाइक दिलले एउटा एउटा दुई दुईवटामा, अनि त्यसपछि हाफ हाफ हालिदिनु भएको छ होइन, त्यसले गर्दा अझै धेरै छ कि यो। ओ my God, अनि त्यही भएर पिरो पनि आधी आधी छ होइन।
पुरै
कस्तो राग आयो भाइ, स्मेल हेर्छु न,
पुरै यो त पुरै खोर्सानी खोर्सानी गनाएर छ यार।
बास्ना आइरहेछ
बास डेन्जर छ त यो त।
राग राग। आमै नि त दुईजना हेर्नु निस्किँदा नाति र ज्वाइँ त पुरै रुवाबासी गर्दै निस्किएको छ त भन्नुहुन्छ अहिले बुवाले। फेरि नो मिल्क नो वाटर हो कि फेरि अहिले यो खाइसन्जेलसम्म चाहिँ खानु जस्तो केही खान पाउँदैन, खाइ मात्रै रहनु पऱ्यो।
यो त लास्ट धेरै भयो, खासै यो धेरै भयो यार।
रेडी? ए राम्रै मिक्स गर्नु भएन नि, खै दिउँसो म मिक्स गर्छु, मिक्स गर्छु। हजुरले राम्रै मिक्सै गर्नु भएन, आमै बच्न खोज्छ है क्या।
यो त लास्ट धेरै हो, यो त भात खाँदा पनि धेरै भयो त यार। हैट, धेरै हुँदो रहेछ।
यो दिलले पकाइदिइसक्यो, भिनाजुलाई चाहिँ दिलले अलिकति कम हालिदिइसकेको छ है क्या हो।
कहाँ तिमीलाई धेरै हाल्ने, तिमीलाई कम हाल्यो, मलाई धेरै हाल्ने
जसरी पनि भिनाजुलाई जिताउनु पर्ने भन्ने हिसाबले दिलले यहाँ चाल गरेर जस्तो लाग्यो मलाई।
होइन।
दिलले पक्कै झेली त गर्नु भएन नि।
अघि नै मैले यसो दुइटै वेट गरेको थिएँ, यो अलिक बढी जस्तो लागेको थियो, त्यो चेन्ज गर्न लागेको थिएँ अस्ति नै देखिहालेँ।
अँ ल भिनाजु ल रेडी।
ल ल
ओके गाइज, सो हामीसँग यहाँ रामेन छ है, त्यो खाने झ्याम्मसँग लाएर।
ए झन्डै रामेनै तलतिर गयो सबै
ए होइन, आधी त त्यही खेर गइसकेको छु ऊ जिस्केको। बिस्तारै बिस्तारै काट्नलाई चम्चा यसरी काट्छ।
पऱ्यो
ल भयो है, रेडी भिनाजु?
ल
त्यत्रो खेर गइसकेछ, अब जितिहाल्छ नि।
कहाँ हेरेर नि तिनवटा सानो सानो
यसो है त, पहिला होइन यसरी चम्चामा बेर्छ न, बेर्छ न, मजाले बेर्छ, मजाले होइन मजाले झ्याम्मै यसरी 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 यति लिस्यो न, यसरी लिस्यो न, यसरी लिस्यो झ्याम्म, पहिला लिस्यो त यस्तो यसरी आउँछ।
कुरै।
हो ल यसरी यसरी रेडी रेडी भएर रेडी है रेडी। रुक्छ म भन्छु अनि बल्ल रेडी भइसक्यो।
ल
म त अहिले पसिना आइसक्यो भाइ।
ल रेडी
रुक्छ रेडी 1 2 3 1 2 भने मैले 3 भने। ओके रेडी 1, धेरै हाँस्नु भाइ, 2 3।
2 3
My God पिरो छ है, पिरो छ है, मिठो हुँदो रहेछ
पुरै हाल्यो। रामेन हो नि त यो त।
है।
2 PM भन्दा मिठो हुँदो रहेछ। 2 PM त पुरै खुर्सानी खुर्सानी पिरो भइसक्यो यार। के पुरै गम गम खाइरहेको तिमी त यार। तिमी त पुरा यार च्यालेन्ज गरेर गरे।
My God होइन लास्ट पिरो पनि
दुध खाने त छ अरे।
हार्छ फेरि,
ल सकिन लागिसक्यो तिम्रो त के हो यो?
खान्छ होइन
कस्तो खाएको गम कि गम। ल आम्मा मलाई त तिम्रो 3 भागै बढी छ नि यहाँ त। हैट होइन अब तिम्रो सकिन लागिसक्यो मेरो यहाँ यत्रो।
झन्डै सर्के।
ल के हो यो त अति भयो नि यार।
मलाई अरूभन्दा दुध खानुको टेन्सन भयो के। सक्दैन भिनाजु।
कस्तो खाएको तिम्रो गम गम। ए मान्छे त च्यालेन्जको लागि यार मान्छे ज्यान फालिदिनु लागेर ल सकेर अब के अब नखाने भयो मैले त। ल
खानु पाउँछ नि।
कहाँ खानु पाउँछ र? त्यो त हारिहाल्ने खाएपछि त मैले खाइन्जेल बस्नु पऱ्यो नि त्यहाँ। अब
मलाई काम छुटिछ अनि मैले त सकेको छैन त।
अब कुर्नु पऱ्यो नि त। अघि चाहिँ 15 मिनट
कहाँ
टाइम लगाएर खाने नि त आरामसँग। यति तेरो कस्तो खाएको थिएन सुकी
साँच्चै पिरो भयो मलाई लास्टै।
They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand.
मलाई पिरो भयो नि।
कसम जिस्किएन भने।
पानी खाने?
दुध खाम।
खाऊ न।
हार्छ नै फेरि।
हारिहाल्छ।
ए
पिरो हराउँदैन अब त, हराएन।
झन् पोल्दै गएर भाइ, लिप्स पोल्यो के।
यो सबै खानु त टाइमै लाग्ने भयो त यार। अगाइसकेँ।
मलाई कसरी टाइम लागेन त। सबै डेरी मिल्कै डेरी मिल्क किन्न आउँछु, हेर्छु न।
They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it.
Last गाह्रो भयो, चाउचाउ पनि धेरै भयो, लास्टै पिरो भयो होइन।
मेरो त रुवाबासी नि हल्का कम भयो, नत्र पोलिरह।
यो यसो गर्नु पऱ्यो, अब मैले हारेँ भन्नुपर्ने स्थिति आयो।
ओके, होइन हजुरले गिभ अप गर्न मिल्छ।
Give up
handshake Darshan.
Nice.
हारेस् भनेर जितेस् भनेर पहिला
So let's quit and drink milk. Oh my God.
के हो यो त,
बिस्तारै बिस्तारै खाइछु, नत्र
काँचै हो क्या
काँचै भने त चिसो भएर तातो खायो भने त झन् मरिन्छ। बिस्तारै खाइछु, पानी खान्छु भने नसोच, त्यो पानी मन तातो छ।
झन् ल हो रहेछ यार, कस्तो गाह्रो
पानी मन तातो छ भाइ। होइन, जति मलाई पिरो भएको थियो त्यो त हजुरलाई पिरो भइरहेन नि त, किनकि म त खाएर नि यत्रो बेर बसेर भिराएको छु, हजुरले मलाई कम त टर्चर दिन्छु।
होइन, तिमीले खान सक्ने रहेछ पिरो।
पिरो खान्छु नि कि म यो च्यालेन्ज भएर मात्रै हो क्या, त्यो झ्यामझुम खाइदिएको। हजुर त पिरो खान्छ नि मान्छे, हरियो खुर्सानी खानामा मिचेर खाइसिन्छ, हरियो खुर्सानी त्यसै चपाएर खाइसिन्छ भिनाजुले।
यो लास्ट पिरो रहेछ।
भिनाजु breathe in, breathe out, breathe in. होइन एकछिन कुरौँ न, हजुरलाई आँसु आएको छैन? म यहाँ रुवाबासी गरेर नि आँखा पुरै रातो भएर नि सेतो भइसक्यो
मलाई आँसु, तर एकदम पिरो, लास्ट पिरो भयो।
है। अच्छा पिरो भिनाजु
अब रामिन चाउचाउ खाइँदैन
जिन्दै खाइन।
Right.
Ramen go ramen go ramen हो,
रामिन गो बरु
रामिन गो रामिन। 2x हो नि त फेरि यो, अर्को नि पाउँछ नर्मल पिरो नि, दुधले धेरै काट्यो है।
यो दुधले धेरै काट्यो,
तर हजुरलाई कम टर्चर भयो नि भिनाजु। जस्ट इमेजिन के, हजुरले यत्रो मागिन्छ, मैले यत्रो खाएँ, अझ वेट गरेर बसेँ हजुरको।
अनि तिमीले धेरै चाँडो खायो नि त।
एकछिन वेट गरौँ न भिनाजु, हजुरलाई त्यो पिरो महसुसै भएको छैन। हेत्तेरिका,
अब खाइसक्यो अनि पिरो कम हुँदै जान्छ।
अझै नि पिरो त भइरहेछ नि, यो यति पिरो भयो नि महसुस त गर्छ्यो क्या हजुरले, यति भयो नि गर्छ्यो।
महसुसै गरेन, महसुसै गरेँ।
म त भिजो क्या आमा।
पिरो त म डेन्जर खाने मान्छे हो, अब धेरैलाई थाहा छ, मेरो साथीहरूलाई थाहा छ, मेरो साथीहरू जस्तै राजनलाई थाहा छ, रोजनलाई थाहा छ, म भातको सट्टा चटपटी खाने मान्छे
अनि रमेशलाई थाहा छ, सुरेशलाई थाहा छ, त्यो 5 स्टार खान्छ नि एडमा,
थाहा छैन उनीहरूलाई, तिनीहरूलाई।
रमेश सुरेश भन्थ्यो 5 स्टारको एडमा खाएर हुन्छ नि। तर खुसी लाग्यो होइन, पसलमा गएर के के किन्न पाइन्छ भनेर।
ए मलाई आज दिन्छौ भने मैले आशा गरेको थिएँ।
गान्धी सिङ्गल पर्सन वान म्यान वान, म त नै कसैलाई नबाडिकन जे जे किन्छु एक्लै खाने हो।
हामी चाहिँ डेरी मिल्क किन्नुपर्छ, डेरी मिल्क
तर किन्ने चाहिँ के होला क्या पसलमा गएर
5वटा चिज
5वटा चिज पनि अब
मैले विचार गरिरहेको थिएँ।
एक दुईवटा माइन्डमा छ। हजुर डेरी मिल्क,
म भए चाहिँ एउटा डेरी मिल्क, दुईवटा डेरी मिल्क नै, तिनवटा पनि डेरी मिल्क नै, 5वटासम्म किटक्याट, दुईवटा चाहिँ किटक्याट गरेर 5वटा गरेर त्यो तिनवटा डेरी मिल्क, दुईवटा किटक्याट, हजुर सबै
दुईवटा डेरी मिल्क नै, तिनवटा डेरी मिल्क, अनि तलमाथि तिनवटा डेरी मिल्क, दुईवटा किटक्याट। तर म त्यति सहिलो त छोड्दिनँ, म त प्रिङ्गल्स नि किन्ने हो, कुरमुरे नि किन्ने हो
त्यो सस्तो पर्छ नि त।
होइन। सस्तो कुरा भएन, डेरी मिल्क मात्रै खान रमाइलो हुँदैन, मस्त फिफा हेर्दै प्रिङ्गल खानको मजै छुट्टै छ नि भिनाजु।
मलाई चाहिँ अब यहाँ सस्तो महँगो कुरो हुन्छ नि त, सकेसम्म 100 भन्दा बढी नजाओस् भन्ने विचार छ।
भिनाजुको घटीमा नि 1000को टार्गेट हो, 2000सम्म पुऱ्याउने आश हो मेरो।
त्यसो नभन न, डेन्जरै हुन्छ नि पानी आउँछ।
अब नेक्स्ट च्यालेन्ज हजुरलाई केमा आउनु मन छ त भिनाजु?
Next challenge
Depends upon viewers हो, फेरि म फिर्ता आउँछु, कमेन्ट गर्नुहोस् होइन। र भिनाजुको लागि होइन, भिनाजुसँग यदि भिनाजुको लागि यदि केहीमा जित्न सक्छु जस्तो लाग्छ हजुरलाई मलाई?
भ्युवर्सले अब म जेमा पनि जित्दिन्छु, जित्न चाहिँ
हजुर
अब मलाई त्यस्तो लाग्छ होइन।
हजुर
तैपनि अब भ्युवर्सहरूले होइन के कमेन्ट गर्नुहुन्छ, अब नेक्स्टमा चाहिँ सालो र भिनाजुको चाहिँ यो कम्पिटिसन होस् भने म गरिदिन्छु, जे पनि गरिदिन्छु म।
ल हो। हजुरहरूले होइन भिनाजुसँग अर्को कुन च्यालेन्ज हेर्न खोज्नुहुन्छ होइन? यो 2 PM ramen challenge त ओल्ड भइसक्यो होइन। सो अब नयाँ च्यालेन्ज के फुड च्यालेन्ज दिनुहुन्छ भने हजुरहरूले कमेन्टमा गर्नुहोस्।
फुड च्यालेन्ज होइन, जे च्यालेन्ज पनि दिए हुन्छ,
ए हजुर र म बिचमा जुन च्यालेन्ज दिने हुन्छ।
जुन च्यालेन्ज पनि हुन्छ।
Okay guys, so any challenge है, हजुरले कुनै पनि च्यालेन्ज दिन सक्नुहुन्छ, त्यो मध्ये एउटा छानेर होइन, अथवा सर्ट छ भने हामी धेरै छान्छौँ होइन, नत्र कुनै एउटा छान्छौँ, फुड च्यालेन्ज दिन सक्नुहुन्छ।
तपाईँहरूले दिएको मध्ये एउटा हामी सिलेक्ट लिस्टबाट एउटा
बेस्ट सेलेक्ट गरेर सेलेक्टिभ एउटा कुनै राम्रो छानेर लिस्ट बनाएर अनि बल्ल गर्नेछौँ।
लिस्टेड आउट गरेर
सो अब चाहिँ हामी सिधै पसल जाऊँ होइन, पसलमा गएर म के के किन्छु हजुरहरू पनि हेर्नुहोस् होइन। अब भिनाजुलाई त्यति धेरै दुःख दिन पनि सक्दिनँ म, दिन पनि सक्छु म,
मन छैन, मलाई नि मन थिएन।
हुनोस्, त्यो भएर नि जाना जाने हार्छ हो भनिदिन्छ।
म भए दुःख दिन थिएँ,
Nice.
त्यसो भनेर फसाउन मिल्दैन, म त हजुरलाई त्यो कहाँ म त 1000 पुऱ्याउने हो भिनाजु, हेर्छु न।
म 100 मात्रै किनिदिन्छु, मैले हारेँ म 100 भन्दा बढी किनिदिन्छु तिमीसँग।
A few moments later.
Okay so हिँड्छु भिनाजु, आइसो चाँडो चाँडो पानी आइगयो। सो अब चाहिँ होइन भिनाजुको पनिसमेन्ट, मेरो चाहिँ अवार्ड, मेरो चाहिँ प्राइज। अनि हामी चाहिँ यहीँको पसल नजिकै, फेरि लकडाउनमा बाहिर हिँड्ने नभन्नु होला है, मास्क लगाएर हिँडेको छ, त्यही माथि फेरि हातमा पनि सेनिटाइजर दल्या हो होइन।
मास्क लगाएर हिँडेको
अनि त्यसपछि हामी यहीँ नजिकैको पसल मात्रै जानु लाग्यो, अनि धेरै टाढो जानु लाग्यो होइन। अनि अब के के किन्छु त मलाई मात्रै थाहा छ, आज भिनाजुलाई नमिठो पसल
मलाई थाहा छैन,
पानी आइदियो क्या अरू भन्दा नि है।
त्यही भएर
सो फसाउनु चाहिँ नमिठो फसाउनु भयो भिनाजुलाई आज, हजुरलाई त लास्टै फसाउनु भयो नि भिनाजु मैले हो।
पानी आउला जस्तो मात्रै भएको हो। ठिकै छ, मैले अब प्रिपेयर त अलिअलि गरेको छु।
ए बन्डले बोकेर आउनु पर्ने, 1 लाखभन्दा घटीको सामानै होला छैन यहाँ।
त्यो अब पसलमा अब के नै हुन्छ र त्यो
तर लकडाउनले गर्दा भिनाजु मैले खोजेको जति केही नहोला चाहिँ, सबै त्यो सानो सानो मात्रै रहेछ भने त तनाव पर्छ त।
सही हो।
त्यसो यही हो पसल, यहाँ अङ्कल बसिरहनु भएको छ हाम्रो है। ल अङ्कल सन्चै होइसिन्छ?
हेलो हेलो, सब ठिक छ बाबु।
ए के भयो भने भिना र मैले चाहिँ फुड च्यालेन्ज गरेँ, भिनाजुले हार्स्यो, अनि 5 थोक मैले जे भने भिनाले त्यही किनिदिइसिन्छ मलाई।
अँ अँ अरे बापरे, ल
खतरा होइन?
एकदम गजब।
सो अब पहिलो सामानबाट सुरु गरौँ है त।
ल
मलाई सिधै ल्याएर प्रिङ्गल्स दिन्छु न एउटा,
ल
ल
ग्रिनमा दिन्छु है।
ल ल ल
यो खिचिरहेछ,
ए खिचिरहेको छ
तिम्रो फिल्म बनाउनु लाग्यो अब।
ग्रिनवाला।
प्रिङ्गल्स एउटा, ल एक पिस, एक एउटा आयो।
हजुर ल प्रिङ्गल्स आए।
अँ
त्यसपछि अब यसमा चाहिँ म धेरै उ चाहिँ छैन होइन,
अँ
धेरै ठुलो छैन नि त यहाँ, मलाई थाहा छ नि त।
धेरै ठुलो छैन।
धेरै ठुलो छ
यता रहेछ रहन त, त्यो वाला काम छैन, त्यो वाइल्डै हो।
यो धेरै नि
यो चाहिँ दिन्छ त मलाई, यो एउटा त पार्नै पऱ्यो नि, त्यति नभए त मेरो त पनिसमेन्टै भएन नि।
यो कत्रो कत्रो राखेको त, त्यस्तो अर्को पसलमा 20 रुपियाँ 40 रुपियाँ हुन्छ नि।
बिचरा, कत्रो कत्रो
20 रुपियाँ।
कत्रो कत्रो राखेर
हिजो हजुरले किनिदिन्छ, यही किनेर लग्छ थियो, मलाई चाहिँ 20 रुपियाँ अरे है। अनि अब लेज छ,
लेच्छ।
ल
लेज एउटा, अनि कुरमुरे नि एउटा ल्याइछ न,
सबै रहेछ। अनि के तपाईँले लकडाउन लाग्यो नि तपाईँलाई
जम्मै रहेछ यहाँ त। अन्त नमिठो फसायो।
चारवटा
नमिठो बस्यो।
तर अब किन्ने चाहिँ के भन्ने हो कि पाँचौँ आइटम चाहिँ के किन्नु,
नराम्रो फस्यो नि।
लास्ट पिस एउटा बाँकी अब
लास्ट पिसहरू बाँकी
लास्ट पिस के किन्ने होला त?
वाइ चाउचाउ किन एउटा
ल भएको धेरै नै फसायो, भिनाले भनिहाल्छ एउटा वाइवाई क्विक्स किन्छु म, त्यसो वाइवाई क्विक्स दिन्छु अब
वाइ फिक्स
पिज्जा होइन?
पिज्जामा।
ओके।
लास्ट यो चाहिँ भिनाजुकै फरमाइसमा अब यत्रो फसाइहालेँ। सो प्राइस चाहिँ साँच्चीको प्राइस जस्तै भयो मलाई होइन।
हो
त भिनाजु फेरि यो हजुरलाई केही किन्नु छ भने किन्छु है, यो सबै त मेरो मात्रै हो नि फेरि, अहिले फिफा खेल्दा म मात्रै खाइरहने हो यो।
म दिन्न अरे फेरि होइन?
हो भिनाजु।
यो एउटा हामीलाई पनि दिनुहोस् न एउटा, यो एउटा
हजुर बाबु। ए खस्यो नि।
भिनाजुले सिरियसली लिन्छ जस्तो छ, तर सिरियसली भने हो मैले।
होइन, यो एउटा चाहिँ उसले अब उसको गिफ्ट हो त्यो।
ल बाबु,
अनि
मेरो त प्राइस हो नि यो त, गिफ्ट भन्नै पाइएन नि हजुरले हाँस्या हो नि।
यो चाहिँ मेरो ल,
ल पहिला 140 यो भयो, 210 यो
के छ डेरी मिल्कमा लिन्छ है भिनाजुले चाहिँ। ओके,
अनि धेरै पिरो भए
भयो, यो दुईवटा 100 यो भयो,
अहिलेसम्म पिरो भइरहेछ मलाई त, अझै पनि पिरो भइरहेछ,
अहिले अझै पिरो पिरो भइरह।
उताबाट 18 यो भयो,
मलाई अझै पिरो भइरहेछ नि। भर्खरै च्यालेन्ज सकिने बित्तिकै आयो हामी।
त्यो रामेन भन्ने एउटा चाउचाउ थियो हजुर,
अनि प्लस 140 भयो।
त्यो रामेन भन्ने पिरोवाला चाउचाउ खाएको, रामेन अझ पिरो कि त्योभन्दा नि, त्यो त खाने भएको भिनाजुले सक्छ।
नुडल्स होइन रामेन, त्योभन्दा पनि पिरो। हारेँ मैले त, हारिहालेँ नि। उसले 3 सर्टमै खाइदियो सबै।
ल 608 रुपियाँ।
ल
608 हो। ल म त 1000 कटाउँछु भने हजारै कटेन।
त्यो
कटेन।
यो सुत्तो गरेर होइन त।
हजुर हो,
भिनाजु हजारै कटेन नि त।
ए म खुसी।
म खुसी, भिनाजु एकदम खुसी हुनु भएन।
608 भएको।
होइन 608 रुपियाँ।
ए 8 रुपियाँ पनि हुँदो रहेछ।
यो 18 हो नि त यो चाउचाउको, त्यही भएर
ए
ए ओके,
10 गरिदिउँला नि, म एउटा चक्लेट दिइहाल्छु।
के भएर भइहाल्छ नि,
ए अझ अर्को पनि होइन, 5वटा होइन 6वटा आइटम हुने हो नि त। ल
गिफ्टै गर्नु।
होइन त्यो त यसमै इन्क्लुड हो नि त।
आमै, ए
ए हस्,
आइयो ल खतरा पारेर। ए एउटा डेरी मिल्क त हजुरको होला।
मैले हालिसकेँ मेरो त।
ए लिसनु भयो। ए भनेपछि यो मेरो मात्रै हो। ल प्राइस पनि जित्यो। कहिलेकाहीँ फुड च्यालेन्ज गर्दै गर्नुपर्छ है भिनाजु।
गर्नुपर्छ।
होइन, अब हाम्रो भ्युवर्सहरूले मलाई जहाँसम्म लाग्छ फुड च्यालेन्ज दिनुहुन्न होला।
फुड च्यालेन्ज दिनुपर्छ, फुड च्यालेन्ज दिनुभयो भने त मैले यस्तो प्राइस पाउँछु।
अरू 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 कमेन्ट गर्नुहोस् के गर्नुहुन्छ त्यसो भने।
10, 15, 700,
अब फुड च्यालेन्ज गर्छिनँ भिनाले मसँग पुगिसक्यो।
600 रुपियाँ चुरो लाग्यो
अनि ठाउँको ठाउँ
त्यही भएर मैले त 500सम्म पुग्ला म्याक्सिमम् भनेर सोचेको थिएँ, हुन त मैले पनि लिएँ नि त एउटा चाहिँ ठिकै हो।
होइन? 10, 700, 800, 900,
1000 चाहिँ मेरो विचार थियो कि अब यहाँ के किन्ने के किन्ने भइदियो।
हजार
अझ यहीँ भयो भने सजिलो हुन्छ भन्दा कि यहाँ भयो अझ सामान छैन होला भने तपाईँ झन् सब सामान राख्नुभएको
ल ओके, सो अब चाहिँ घर जान्छौँ है।
रहेछ तर है।
छ, के भन्नु हस्
Thank you uncle, bye. Okay, so पानी पनि आउनु लाग्यो, झ्याम्म लाएर मैले किनिहालेँ भिनाजु। अब यसो गर्छु न, हजुर चाहिँ घर गइस्यो, म खाँदै खाँदै आउँछु।
म पनि छ नि त खाना।
Okay guys, so thank you so much for watching this video है। अनि भिनाजु thank you so much भिनाजु।
Thank you all the viewers for watching us.
Yes, thank you so much for watching and love you all. Bye bye भिनाजु, bye bye.
Bye bye.